हामी नेपाली जनताहरूले सुकुम्बासीको घर भत्काउनै पर्छ, जम्मैजनालाई खेद्नै पर्छ, मान्छे बाँच्नुभन्दा ठुलो पार्क बनाउनै पर्छ भनेर नेपाली जनताले बालेन सरकारलाई दुई तिहाईको जनमतले जिताएको छन्। र आजको दिन काठमाडौँमा 6 बजेदेखि बेलुकासम्म आज र भोलिमा सम्पूर्ण सुकुम्बासी बस्तीहरू चाहिँ नि हटाउने भनेर चाहिँ नि भनिएको छ। र वास्तवमा मान्छेहरू जन्मिसकेपछि चाहिँ यो धरती कसैको पनि होइन, बाँच्न अधिकार पाउनुपर्छ, देशले रक्षा गर्नुपर्छ। तर यो परिणाम आउनमा आज छातीमा हात राखेर भन्नुपर्छ, वर्षौँदेखि युगौँदेखि भोट ब्याङ्क बनाएर गरिबहरूलाई सुकुम्बासीहरूको तानेर उनीहरूले चाहिँ भोट तानेर आफ्नो सरकार टिकाइराख्ने यो उनीहरूकै गल्ती हो। त्यतिखेरै छानबिन गरेर को सुकुम्बासी हो सच्चा रूपमा दिनुपर्छ। तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ नि घरहरू बनाएर तिन ठुल्ठुला बिल्डिङ बनाएर बसेका छन् भनेदेखि चाहिँ नि नराम्रो कुराहरू फाल्नलाई राम्रो कुरा गर्नै पर्छ। र यसरी यो गर्दाखेरि जनताले नै मेन्डेट दिएको बालेन सरकार भनेर अहिले रिसाएर केही छैन। यसरी चाहिँ नेपाली जनताहरूलाई आज जे भइराखेको छ, जे हुँदैछ, शक्ति र चाहिँ नि बल सेना हातमा भइसकेपछि चाहिँ नि जसरी पनि आज केही न केही गर्छ। बालेन सरकारले, बालेनले पहिला पनि नगरपालिकाको मेयर हुँदाखेरिदेखि नै उनीहरूले बालेनलाई चिनेको र प्रधानमन्त्री बनाएर चुपचाप घन्टीमा छाप भनेर जुन चाहिँ नि आज जिताइएको छ, दुई तिहाईको होइन तिन तिहाई बनाउनु पर्थ्यो र नेपाली भेडा जनताहरूले चाहिँ नि यस्ता सही कुराहरू भोग्नै पर्छ र बनाउनेले बनाउँछ। र तपाईँहरूलाई कस्तो लाग्यो कुराहरू? हामीले आफ्नो हात हतियारहरू शक्ति दिइसकेपछि उनीहरूले शक्तिले जे पनि गर्छ। अन्त्य त सबैजनाको हुन्छ। अलेक्जेन्डर the great, रावणको, कुम्भकर्णको, कंसको चाहिँ सबै कुराको भयो भनेदेखि चाहिँ नि हुन्छ सबैको अन्त्य। तर संसारमा केही गर्नको लागि आज ट्रम्पको र इरानको कारणले चाहिँ विभिन्न संसारभरिका सबै मान्छेहरूले चाहिँ नि तेलको लागि, ऊर्जाको लागि तनाव भइरहेको छ। युक्रेनको कारणले गर्दा, इजरायलको कारणले गर्दा तनाव भइरहेको छ। गर्नेहरूले गर्दै जान्छन्। त्यस कारणले सानो आवाज गरेर नारा लाएर केही हुँदैन। शक्ति जोसँग छ, शक्ति नै सबै कुरा हो भनेर चाहिँ हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, ताली गाली गर्नुहोला। अब यस्तो लाग्न थाल्यो कि पहिल्यै यो समाधान गरेको भएदेखि हुन्थ्यो, खालि भोटको राजनीति मात्रै गरेर यो भएको हुनाले दोष कसलाई दिने हो? तपाईँहरू आफै भन्नुहोस्, दोष कसलाई दिने हो? हो होइन? र कसले चाहिँ दोष पाउनुपर्छ, यो कसको कारणले गर्दा हो? आज सबैले दुःख पाएका छन्, सबैले भनिदिनु होला। नमस्ते, तपाईँहरूको म साथी भीमबहादुर श्रेष्ठ, युट्युबर। Thank you. अवश्य कमेन्ट गर्नुहोला।